दशैंमा घर जाने यात्रुहरूलाई अति नै कठिनाइ भइरहेको छ। मुग्लिन बाटो अवरुद्ध हुँदा आधी यात्रुहरू पोखरा हुँदै नेपालगञ्ज झरेका छन् भने आधी यात्रुहरू हेटौडा पुगेका छन्। यी हेर्नुहोस्, हेटौडाको बस पार्क देख्न सक्नुहुन्छ। गाडीको अति नै चापाचाप छ यहाँ। काठमाडौँको कुलेखानी, चिप्ल्याङ र सिस्नेरीको बाटो हुँदै 3-4 बाटो हुँदै गाडी हेटौडा आइसकेका छन्। हिबी गाडी सुमोमा हेटौडा आउनलाई जम्मा 3 घन्टा लाग्छ। त्यही भएर हेर्नुहोस्, हेटौडामा गाडी अति नै चापाचाप छन्। हेर्नुहोस्, हेटौडा यात्रुहरू काठमाडौँबाट हेटौडामा आइसकेका छन्। हेटौडाबाट नारायणघाट हुँदै बुटवल हुँदै र आफ्नो गन्तव्यसम्म जाँदैछन्। हेर्नुहोस्, यो चाहिँ मुग्लिनको बाटोले गर्दा अहिले हेटौडा बजार अति नै चापाचाप भइरहेको छ गाडीले। सानो इबी गाडी र टाटा सुमोमा कुलेखानी, ठिगान र चिप्ल्याङ सिस्नेरीको बाटो हुँदै 3-4 वटा बाटो छ। त्यो बाटो हुँदै हेटौडामा आइरहेका छन् र आफ्नो गन्तव्य पुग्नको लागि दसैँ तिहारको लागि अति नै गाह्रो भइरहेको छ।
मुग्लिनको जाम हेर्नु, यहाँ हेर्नु, यत्रो पहिरो गएर यहाँ मान्छेहरू सबै अलपत्र, न बाटो खुल्छ न केही हुन्छ। के हो र यस्तो? न सरकार के हेरेर बसिरहेछ? हेर्नु, सबै बाटो यस्तो ठाउँ ठाउँमा पहिरो गइरहेछ कि पहिरो खुल्ने सम्भावनै छैन। कत्रो ठुलो।
ध्यान दिएर सुन्नुहोस्, यो बाटो अर्को आदेश नआउन्जेलसम्मको लागि बन्द गरिएको छ। यो बाटो अर्को सूचना नआउन्जेलसम्मको लागि बन्द गरिएको छ। त्यो सूचना कति बेला आउँछ भन्न सक्ने अवस्था छैन। प्राविधिक टिमले पहिला यसको परीक्षण गरिसकेपछि सडक विभागले ओके भनिसकेपछि मात्रै यहाँबाट भेहिकल मुभमेन्ट हुन्छ। सबैले यो बाटो अहिलेको लागि बन्द गरिएको छ। समय लाग्न सक्छ, 2-3 दिनभन्दा बढी समय पनि लाग्न सक्छ। सबैजना पोखराको डाइभर्जनको रुट युज गर्नु होला। एउटा पनि भेहिकल यहाँ रोकिँदैन, सबै भेहिकल ब्याक हुने हो, कि काठमाडौँतिर जाने हो कि पोखरातिर जाने हो। यहाँ चाहिँ एउटा नि भेहिकल हुँदैन। सबजना आफ्नो भेहिकलमा बस्नु, सबजना आफ्नो भेहिकलमा बस्नुहोस्, हामीलाई सहयोग गरिदिनुहोस्, भेहिकल ब्याक गरिदिनुहोस्, सहयोग गरिदिनुहोस्।